जुन हामीले जो तानाशाही प्रवृत्ति थियो नेपालमा, जुन हामी सरकारबाट दमन थियौँ र यस विषयमा हामी चाहिँ सफल पनि भएको छौँ। तर समग्रमा हेर्ने हो भने वास्तवमा यो यस दुःखद घडीमा हामीले मानवीय क्षति मात्रै नभइकन हामीले भौतिक रूपमा धेरै क्षतिहरू पनि बेहोरेको छौँ। जस्तै अब हामीले चाहिँ न्यायको लागि हाम्रो न्यायको मूर्तिहरू पनि छैनन्।
यति बेला हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू गोवाको मिरामार बिचमा आएका छौँ र यहाँ मेरो साइडमा हुनुहुन्छ हाम्रो शेखर सर हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हाम्रो नेपालमा घटेको घटनाको विषयमा थोरै केही विचारहरू राख्दै हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
सर्वप्रथम धन्यवाद गोवा नेपाली टिभीलाई र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। म एक्चुअली धेरै निशब्द छु, आज बोल्ने कुनै शब्दहरू पनि छैनन्। यस दुःखद घडीमा जतिजनाले यस आन्दोलनमा होमिनुभयो, धेरैजनाले आहुति दिनुभयो, ज्यानको बलिदान दिनुभयो आफ्नो देशको लागि, आफ्नो स्वतन्त्रताको लागि, वाइफ हक स्वतन्त्रताको लागि धेरै उहाँहरूले बलिदान दिनुभएको छ। यस विषयमा पनि एकदम दुःखको कुरा छ। र अर्को कुरा चाहिँ जुन हामीले जो तानाशाही प्रवृत्ति थियो नेपालमा, जुन हामी सरकारबाट दमन थियौँ र यस विषयमा हामी चाहिँ सफल पनि भएको छौँ। तर समग्रमा हेर्ने हो भने वास्तवमा यो यस दुःखद घडीमा हामीले मानवीय क्षति मात्रै नभइकन हामीले भौतिक रूपमा धेरै क्षतिहरू पनि बेहोरेको छौँ। जस्तै अब हामीले चाहिँ न्यायको लागि हाम्रो न्यायको मूर्तिहरू पनि छैनन्, जस्तै हाम्रो न्यायालयहरू सबै चाहिँ ध्वस्त भइसकेको छन्। त्यसै गरिकन तपाईँको अब सचिवालय, हाम्रो सम्पूर्ण सचिवालयहरू पनि कोल्याप्स भइसकेको छ। त्यसै गरी सिंहदरबारहरू पनि हाम्रो सबैजना जलेर नष्ट भइसकेको छ। अनि त्यसै गरिकन तपाईँको प्रशासनहरू पनि जलेर नष्ट भइसकेको छ। त्यसो हुँदै गर्दा चाहिँ यो हाम्रो दुःखद घडीमा हामीले उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम त राखेकै छौँ, प्लस अब हाम्रो देशले कुन दिशा लिने हो, अब कुन मोडमा जाने हो भन्ने हामीलाई चाहिँ एउटा गम्भीर विषय र चिन्ताको विषय भएको छ। र एउटा कुरा चाहिँ आम जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले ज्यान गुमाउनु भयो, उहाँहरूप्रति चाहिँ श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छौँ। त्यसपछि उहाँहरूको जो परिवारजन हुनुहुन्छ उहाँहरूप्रति चाहिँ धैर्य धारणको लागि चाहिँ उहाँहरू चाहिँ साहस मिलोस् भन्न चाहन्छौँ। त्यसै गरिकन जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। यति भन्दै म आफ्नो दुई चारवटा कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।